आज गाउँपालिकामा बैठक थियो, भुसुक्कै बिर्सेछु। अब यति गोडेर खाना पकाएर जानु पर्यो जल्दी जल्दी बैठकमा। ढिला भइसक्यो, सबै आइसक्यो होला नि बैठकमा, जान्छु।
ए बुढी, म त साह्रै बिग्रिरहेछु है। अब त सोचिदिनु पर्यो, गाउँमा पनि धेरै लाज भइसक्यो।
हो नि बुढा, जाँड रक्सी खाएर कहिल्यै माथि बढिँदैन। त्यसैले बेलैमा सोच्नुपर्छ बुढा। एउटा भएको छोरा छ, त्यसलाई पनि राम्रो संस्कार दिन सकेन भने पछि गएर छोराले के भन्ला बुढा? अलिअलि भए पनि रक्सी खाने पैसाले बचत गरौँ बुढा।
हो बुढी, म आजकै दिनदेखि जाँड रक्सी खाँदिनँ।
जाँड रक्सी नखानु, बरु मिलेर काम गरौँला।
र म साथीहरूलाई पनि नखाऊ भन्छु।
ओहो, यति कुरा गर्दा गर्दै भुसुक्क बिर्सेछु। आज गाउँपालिकाको बैठक थियो, जानुपर्ने। ल ल बुढा, घर हेर्दै गर्नु, म गाउँपालिकातिर जान्छु।
ल ल हुन्छ, राम्रोसँग जानु है बुढी।
सबैलाई नमस्कार। सबैजना भेला भइसक्नु भएछ। म चाहिँ आउन ढिला भएछ।
हो दिदी, हामी पनि भर्खरै आएको। तुलसी अहिलेसम्म आएनन्, किन ढिला गरिन्?
किन ढिला गरिन् तुलसीले? ऊ आइहालिन्।
अच्छा।
अच्छा।
के गर्दाखेरि माया?
पानी
पानी पऱ्यो, भित्र जाम।
जाम जाम जाम। तुलसी बहिनीका बुढाबुढी नै आउनु भएछ, राम्रो भयो, खुसी लाग्यो मलाई त। सबैजना आयो कि कोही आउन बाँकी छ हिरा बहिनी?
खै दिदी, मलाई त सबैजना आए जस्तो लाग्छ। ल ल दिदी, छलफल सुरु गरौँ, पानी पनि परिसकेको छ।
सबैलाई नमस्कार। नमस्कार। आज छलफल बोलाउनको कारण किन हो भनेपछि आज खास अब हाम्रो छलफल के हुन्छ भने अस्ति हिरा बहिनी तुलसी बहिनीसँग त कुरा भइसक्यो अलिअलि, अरू दिदीबहिनीहरूले सुन्नुहोला। अब हाम्रो गाउँ समाजमा अब हामीहरू धेरै पिछडिएका छौँ, आइमाईहरू धेरै पीडित छु, सबैको घरमा सबैको पीडा छ। हामीहरू हाम्रो श्रीमानहरू रक्सी खाएर कसैको पिट्ने कुट्ने श्रीमानबाट पनि पीडित छु। त्यही भएर हामीहरू अब सबै दिदीबहिनी मिलेर सानो एउटा समूह बनाऊँ। समूहबाट हामीहरू कुनै सानो सानो पैसा जम्मा गरेर बचतको बानी गर्ने बानीको पनि विकास हुन्छ। त्यसपछि हामीलाई भोलि आय स्रोत कुनै काम गर्न पनि सजिलो हुन्छ। हामी थोरै पैसाले पनि ठुलो काम गर्न सक्छौँ। भोलिका दिनहरूमा हामीलाई सबै राम्रो हुन्छ। त्यही भएर एउटा सानो समूह गठन गरौँ। हामीहरू 10-12 जना आइमाईहरू भए पनि हाम्रो राम्रो हुन्छ भन्ने किसिमले बोलायो हामी।
हो बहिनी, तपाईँको कुरा पनि सही लाग्यो।
हो दिदी, राम्रो कुरा हो, सबैजना मिलेर समूह खोल्नुपर्छ।
ल अब सबै दिदीबहिनीहरूले अर्को आइतबार चाहिँ हामी दरखाने कार्यक्रम राखौँला, सबै मिलेर सल्लाह गरौँ। अरू दिदीबहिनीहरूलाई पनि भन्नुहोला छुटेको। अनि म त्योभन्दा नेक्स्ट आइतबार चाहिँ हामीहरू समूह गठन गरौँला। अनि समूह गठनमा अध्यक्ष कसलाई राख्ने, सदस्यको सचिव कसलाई राख्ने, कोषाध्यक्ष सब छनौट गरेर हामीहरू सल्लाह गरौँला।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलाला।
पानी पर्यो दर्केर भर्केर, दर्केर भर्केर, कोही छैन सातामा भिज्दिने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलाला। बिहे पनि भा छैन एक्लो छु, भा छैन एक्लो छु, कोही छन् कि साथ दिने खोज्दै।
ओहो दाइ, के गर्दै हो?
ओहो भाइ, कस्तो बेला आयो, के गर्नु भाइ, एक्लै एक्लै छु, कोही छैन, एक्लै बस्नु परेको छ। अनि कताबाट हो भाइ?
त्यस्तै आएको थिएँ दाइ, त्यही घुमघामतिर।
ए घुमघाम गर्दै हो?
घुमघाम गर्ने।
ल।
दाइ, तपाईँ त एक्लै बस्नु भएको रहेछ, पुरा पानी पर्न लाग्छ, भिजिसक्यो त सबै दाइ।
हो भाइ, तिमी चाहिँ कति बेला लाग्यो त भाइ?
दाइ, यतातिर त्यो मार्केटतिर जाउँ भनेर आएको, तपाईँ भेट्नुभयो, त्यो भएर कुराकानी गरौँ दाइसित भनेर।
ए भाइ, के छ त घरतिर सबै आरामै छन् त?
सब आरामै छन् दाइ, हजुरको चाहियो बरु।
मेरो के आराम हुने हो भाइ, मेरो त जिन्दगी यस्तै हो, कहिले भिज्ने, कहिले नाच्ने, कहिले गाउने, कहिले पाए खाने, हल्लिने जिन्दगी छ भाइ, अघि पछि कोही छैन, आकाश ओढ्ने हो, धरती ओछ्याउने हो, मेरो जिन्दगी सुत्ने यस्तै जिन्दगी छ भाइ।
त्यस्तो किन भन्नुहुन्छ दाइ, त्यसको कोही हुँदैन, त्यसको भगवान हुन्छ, सबै हुन्छन् नि।
हो भाइ। अनि भाइ कताबाट अब केही छ भने जाउँ भट्टीतिर छ कि भने अलिकति।
नमस्कार, म सम्झना बिर्सनाको अमर धामी कलाकार। तपाईँको च्यानलले, तपाईँले हेर्नुभएको च्यानलले गर्दा, हामीलाई सब्सक्राइब गर्नुभएको कारणले गर्दा हामी यति पुगेको छौँ। ल तपाईँले धेरै धेरै सपोर्ट गर्नुहोला होइन। तपाईँले गर्दाखेरि हामी यति अगाडि पुग्ने प्रयास गरेका छौँ, हामीले अनुभव गरेका छौँ कि हामी अगाडि बढ्न सक्छौँ होइन। तपाईँले सपोर्ट गर्नुहोला, साथ दिनुहोला। तपाईँको कारणले गर्दा हामी यति अगाडि पुग्नेको प्रयास गरेका छौँ। ल आफूले पनि अनुभव गरेका छौँ कि हामी अगाडि पुग्न सक्छौँ भनेर तपाईँको साथ दियो भनेपछि।
नमस्कार, उहाँ हाम्रो युट्युब च्यानलबाट आउने सम्झना बिर्सना सिरियलको कलाकार नम्बर 1 जणियाको रूपमा रोलमा आउनुभएको छ र सबैको साथ सपोर्ट खोजिरहनु भएको छ उहाँले। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको माया देखाउनु होला। उहाँ अझैसम्म माथि पुग्न कोसिस गर्दै हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्टले गर्दा नै हामी अगाडि बढ्ने हो। उहाँले पहिला यतिसम्म पनि लाज मान्नुहुन्थ्यो क्यामेराको अगाडि आउन। तपाईँहरूले माया देखाउनु भयो, तपाईँहरूको साथ देखाउनु भयो, सपोर्ट दिनुभयो, अलिकति बोल्ने हौसला मिलेको छ उहाँलाई। त्यस्तै गरेर अझै पनि साथ सपोर्ट दिनुहोला, राम्रोसँग माया गरिदिनु होला। हाम्रो युट्युब च्यानल एम बुढाथोकीलाई लाइक, कमेन्ट र सब्सक्राइब र एम बुढाथोकी फेसबुकमा फलो गरेर तपाईँहरूले साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद।
धन्यवाद।